ए कस्तो नराम्रो देखाएको छ यार, नखिच्नु न।
अब हामी यहाँनिर र हाम्रो चाहिँ बार्बिक्यूको लागि म्याग्नेट हुँदैछ। हामी राति 2 बजे पनि, हामी बिहान 2 बजे भनौँ न, रात बिहान 2 बजे खाना पकाएर खाँदैछौँ। गुड मर्निङ, गुड मर्निङ सबैजना, नमस्ते। अब आज चाहिँ हाम्रो अब के प्लान छ भने, त्यस प्लान चाहिँ फिक्स चाहिँ भएको छैन, त्यस प्लान चाहिँ गरिरहेको छौँ होइन। अनि अब दिउँसो थाहा हुन्छ के गर्ने भनेर। जुनमा चाहिँ अब आज चाहिँ अब एउटा साथीको बर्थडे छ कि, आज भन्दा नि अब भोलि हो। खास आज सेलिब्रेट चाहिँ आज गर्नु जान लाग्यो। हामी चाहिँ आज अब गोदावरी जाने प्लान गरिरहेको थियो। पहिला चाहिँ हरिसिद्धि रिसोर्ट केमा भनेको थियो, त्यसमा चाहिँ क्यान्सल भयो, बुक पहिले फुल भएको कारणले गर्दा। अनि अब चाहिँ गोदावरीमा प्लान गरेर चाहिँ हेरौँ, कन्फर्म चाहिँ भएको छैन। अनि आज जाने कि भन्ने प्लान जस्तो भएको छ। त्यो कारणले गर्दा चाहिँ अब पुरै कम्प्लिट फिक्स चाहिँ भएको छैन। सो अब त्यही हो। अब आज दिउँसो मात्रै फिक्स हुन्छ, अनि त्यसपछि गएछ भने चाहिँ केही अपडेट हुन्छ, नभए चाहिँ यो यहीँ टुङ्गिन्छ होइन। त्यही भएर अनि अब अहिले चाहिँ कहाँ जानु भने अहिले चाहिँ जानु होइन, अहिले चाहिँ अब जब जाँदैछु। जबबाट अनि डाइरेक्ट साथीहरूलाई भेटेर त्यसपछि अनि कन्फर्म भने चाहिँ गइन्छ, नभए चाहिँ 20 घर ब्याक आउँछ, घर आइन्छ, ब्याक टु होम आइन्छ होइन। त्यही हो, अब हेरौँ के हुन्छ। अब अहिले चाहिँ म त्यही अफिस जाँदैछु, हुन्छ। त्यसपछि अब के हुन्छ त्यसको अपडेट पछि गराउँछु हजुरहरूलाई आफ्टर 8 आवरपछि। त्यो सब चाहिँ फिक्स भइसकेको छ जाने होइन। त्यही भएर म चाहिँ ठ्याक्कै अहिले अफिसबाट डाइरेक्ट यता स्कुटी लिन जाँदैछु। स्कुटी लिएर अनि साथीहरू चाहिँ त्यहाँ भाटभटेनीमा सामान किन्दैछ अरे। त्यस अब त्यही गोदावरी जाने प्लान भएको छ। अनि गोदावरी जाने प्लान भएको छ, जुनमा चाहिँ जस अब एकचोटि हामी पहिला पनि गइसकेको थियो, त्यो एउटा होमस्टे जस्तो थियो। त्यसमा चाहिँ जस अब त्यो बर्थडे पार्टीमा प्लान फिक्स भयो। अनि अब त्यही हो, अब त्यहाँ गएर अब त्यहाँ साथीहरूलाई भेट्छ, अनि त्यहाँ गएर अनि के के हुन्छ, अरू के डिसिसन के के लिँदा लिन्छ। उहाँ चाहिँ छिटो आऊ भन्दै थियो। खास आज 1 घन्टा अगाडि चाँडै जानुपर्ने थियो, 2 बजी जानुपर्ने थियो, 3:30 भइसक्यो। त्यही अब ठ्याक्कै अब म स्कुटी लिएर अनि साथीहरूलाई भेट्छु। अनि अब के के गर्ने के के गर्ने सबै डिसिसन त्यहाँ चाहिँ कम्प्लिट हुन्छ। अरू जब जाने भने फिक्स भएको छ। अनि सामान चाहिँ अलिकति बढी पनि धेरै लिएर जाने भन्ने कुरा भइरहेको थियो। अनि त्यो भएर एउटा गाडी पनि मगाएको छ के साथीहरूले। सबजना क्याचअप भइसकेपछि अनि अब डाइरेक्ट म उता भाटभटेनी पुग्छु। के कस्तो छ अपडेट, लेटेस्ट अपडेट दिन्छु है। अहिलेको लागि चाहिँ अलिकति भिडमा धेरै मान्छे यहाँ धेरै भिड छ, त्यो बोल्न नि कस्तो अक्वर्ड अक्वर्ड भइरहेको छु। पछि अनि म अब अपडेट दिन्छु सबैलाई। ठ्याक्कै स्कुटी अब यहाँबाट स्कुटी निकाल्छु, अनि यहाँबाट निकालेपछि डाइरेक्ट भेट्छु सबजना। त्यसपछि स्कुटी नम्बर कहाँ छ? यहाँ छ कुनामा। स्कुटी कस्तो फोहोर, यहाँ स्कुटी यहाँ छ, लास्टै फोहोर अवस्थामा छ। अरूभन्दा यहाँ निकाल्न चाहिँ झ्याउने क्या जहिले यहाँ आएपछि। ल एकछिन निकालेपछि अपडेट गरिरहेको छु, हतार लेट पनि भइसकेको छ।
ए कस्तो नराम्रो देखाएको छ यार, नखिच्नु न।
सामान यहाँ उम्लिँदैछ।
भ्लग बनाउन।
सामान यहाँनिर बक्काल गरेको छु, तर यिनीहरूले चाहिने भन्दा बढी नचाहिने सामान बोके जस्तो लाग्छ हेर्नु। ल हामी चाहिँ सामान लिएर बाहिर आइसक्यौँ।
कहाँ छ, कहाँ छ? ओइ कस्तो टेढो टेढो हिँडेको।
उतापट्टि छ, यसो चाहिँ उता उता
पछाडिबाट फेरि त।
बर्थडे गर्ल उहाँ नै हुनुहुन्छ।
नखिच्नु न दा यार।
यत्रो हिलाएर म किन लम्बु भनेर अघि सोचिरहेको थिएँ कि मभन्दा त अलिकति बढी नै लम्बु देखिन्छ।
म पहिलेदेखि लम्बु नै हो नि। नखिच्नु है मेरो।
वान सेकेन्ड फेरि,
देखिरहेछ।
वान सेकेन्ड फेरि। सामान यो छ, अब हामी यो गाडीमा अनलोड हान्छौँ।
अलि रेडी भएर राम्रै चिटिक्क पऱ्यो।
यहाँ सामान हाल्दैछौँ हामी।
चिप्सको। ए यो मनिष राणा त म मारिदिन्छु यार।
ल ल मिहिनेत गरौँ गाइजहरू, मिहिनेत गरौँ।
मैले होइन, दिपेनले।
ओइ चौ त हाम फालिसक्यो।
अब हामी यहाँनिर सामान, अन्तिम सामान थियो, अन्तिम सामान किनिसकेको छौँ। यहाँ दिदी हुनुहुन्छ।
त्यो चाहिँ हाम्रो सलाद हो है।
अँ।
चलो चलो।
उनीहरूलाई कुनै के नै हो।
होइन, जाने सबैजना। हामी आफ्नो काम गर्नु पऱ्यो नि, नुहाउनु पऱ्यो यहाँ। राम्रो हुनु पऱ्यो, राम्रो भएको छैन।
ल हामी चाहिँ अब गाडीले नतानेको अवस्था, त्यो भाइको गाडी अलिक पुरानो थियो। अनि हामी चाहिँ बिस्तारै माथि आइसकेको छौँ। यहाँ यस्तो छ भ्यू, भ्यू हेर्नुहोस्, यस्तो छ। बाटो चाहिँ पुरै ढलान छ, मजा छ बाटो। बिस्तारै आउँदैछन् अरूहरू। तान चाहिँ लोड तान्ने गाडीले। अब यहाँनिर बिस्तारै बिस्तारै हामी जान्छौँ। त्यो गाडी नतानेर गाडी सामान सबै यहाँ बोकेर आएको छु। केटाहरू अगाडि अगाडि गइसक्यो, म चाहिँ स्न्याप खिच्ने चक्करमा यहाँ पछाडि परेँ। अरू भन्दा केटाले ल्यापटप ल्याएको छु, ब्याग यत्रो जङ्गललाई ल्यापटप के काम गर्ने, चाहिने भन्दा म नचाहिने सामान लिएर आएको छु। सानो सानो भइसक्यो। त्यसो चाहिँ अरू केटाहरू अगाडि अगाडि छन्। हामी चाहिँ फाइनल पुग्यो। अब त्यही सामान यताउति किन्दा किन्दा ढिलो नै भयो। अब एकछिन गएर एकछिन रेस्ट गरिन्छ, त्यसपछि एकछिन रेस्ट गरिन्छ, एकछिन रमाइलो गर्नुपर्छ। म चाहिँ दुईचोटि तलमाथि गरिसकेँ, त्यसले गर्दा यस्तो गाह्रो भएको छ। अनि स्कुटी चाहिँ तल राखेको छौँ, यहाँ माथि छौँ नतानी भएर। सो त्यो भएर सामान चाहिँ आया होतानु पऱ्यो। यहाँ केटाहरू सबै चिल्लाउँछ छन्, आफ्नो काममा बिजी भइसक्यो। म चाहिँ यहाँ चौचौ सादेर खाइरहेको छु। अब त्यहाँ खै मेकअप बनाइरहेको छन्, किन हो थाहा छैन। यस्तो छ ठाउँ, पहिला चाहिँ यसो यो ठाउँ थिएन, अझ यस्तो छ। कहाँ लाउनु तपाईँ?
म यसो अब डेकोरेसन हान्नु लाग्दा।
अँ? उहाँ ब्युटी क्विन। अब हाम्रो यहाँ टिम डिभाइड भएको छ। मासुमा अनन्त भएर एलिस परेको छ। अनुहार नबिगार, अनुहार नबिगार्नु होला।
ड्युटीमा अन ड्युटी, अन ड्युटी हो है हामी चाहिँ फेरि।
यो चाहिँ हाम्रो बार्बिक्यूको लागि मासु निक्लिँदैछ। यो चाहिँ हाम्रो ग्रेभी हान्ने। अनि अर्को पर्क चाहिँ खै कता छ, त्यहाँ कता छ होइन, पर्क पनि यहाँ हान्नुपर्छ। अनि यहाँनिर आजको यसो यसो सामानहरू यहाँ छ।
दाइ ल मसला मरमसला ल्याउनु दाइ,
ल रोक रोक।
यो टक्क
ल हाम्रो चाहिँ बार्बिक्यूको लागि म्याग्नेट हुँदैछ। म्याग्नेट कि म्याग्नेट?
म्यारिनेट।
म्याग्नेट हुँदैछ। तिमी किन आएको?
बर्थडे गर्लाई पनि देखाइदिनु न, कहाँ नदेखाएको?
यहाँ टक्क यस्तो हुँदैछ। एलिस भाइ उहाँ लसुन छोडाउने कार्यक्रममा हुँदैछ। के भयो?
Hello brother. हाल त यता यता हाल, यता यता यहाँ यहाँ हाल, अलि हाल, नडराइ हाल्नु न, किन डराएको त?
को डराउँछ?
धेरै हुन्छ हौ, कमको हाल यति।
भने स्वाद स्वाद आउनु लाग्यो क्या,
कुखुराको मासुमा धेरै लसुन मिठो हुँदैन।
अँ अब उ त्यसो रागो अनि
पर्र आउँछ क्या।
खासमा त्यसमा राख्ने भनेको छाचा हो क्या, छ्यापी।
भयो।
कुखुराको मासुले एकदम मिठो टेस्ट ल्याउँछ।
छु छ्यापी।
गर्न
ल छ्यापी।
मासु।
आज
हामी चाहिँ टुवा, हामी हेरेको हेरे
त्यही त मलाई नि थाहा छैन भनेको कि मैले।
होइन, हामी चाहिँ हेरेको हेरे कि अब बुझ्छ क्या अलि हामी, होइन मैले लिएर
हाम्रो फ्रेन्च फ्राई हुँदैछ यहाँ।
पाक्दैछ।
दामी।
अब चाहिँ हामीले जस्ट अलमोस्ट अब यस्तो केटीहरूले सब मेकअप गर्न थालिहाल्यो नि, हामीले चाहिँ अनि हल्का कुकिङमा हेल्प गरिदिएको। अब केटीहरूले आफ्नो डिपार्टमेन्ट हेरिसक्यो, हामी चाहिँ अब त्यहाँ अब के के काम बाँकी छ सब हेर्दैछौँ होइन। अनि यहाँ चाहिँ यसो डेकोरेट गरिरहेको छन् गाइजहरूले। यहाँ जस्ट राम्रै गरेछन् केटाहरूले, गाह्रो होइन, एउटा त फुल बेल मात्रै बोकेर बसिरहेको रहेछ। यहाँ यस्तो छ, यो चाहिँ हामीले अहिले यो चाहिँ बेलुका बर्थडे मनाउनलाई ठाउँ, जसमा चाहिँ आइसा भनेको बर्थडे हो। अब उहाँ चाहिँ अब कहाँ छ मैले उहाँलाई नि अहिलेसम्म देखाएको छैन, अहिले खोज्नु पर्ला सबलाई पारेको ढिलो। जस्ट ठिक छ। अहिले अब हामी रमाइलो गर्नु भनेर आएको, आज रमाइलो हान्नुपर्छ।
Fools like them, they suss me out and then they ghost.
के तु है तुझसे राबता।
सफर है फिर क्या फिक्र है, जीने की वजह यही है, मरना इसी के लिए, कुछ है गुजारे इस जहां में सभी के लिए, किसी ना किसी को है बनाया हर किसी के लिए। Happy birthday.
हामी राति 2 बजे पनि, हामी बिहान 2 बजे भनौँ न, रात बिहान 2 बजे खाना पकाएर खाँदैछौँ। उहाँ मन्जु सर कुक, उहाँ प्रवीणजी उहाँ पुरै हान्नु भएको छ सोलो, सुभाषजी उहाँ एक्लै हुनुभयो। अब यहाँ उहाँ चाहिँ अब उहाँको चिकन चल्दैन, बफ उहाँले एक्लै सोलमेट हानिदिनु भएको छ। हामी यहाँ यसो पापड सापड रेडी छ, खाना पाकिसक्यो। यहाँ हाम्रो उहाँको हामी यहाँ चिकन छ, यहाँ चिकनको ग्रेभी छ। अब अचार चाहिँ यतिकैमै सीमित भयो।
भाँडा मान्छे कता हो?
भाँडा हामीले माझ्नु पर्दैन। गुड मर्निङ, गुड मर्निङ सबैजनालाई। र म चाहिँ उठेँ बल्ल तल्ल। सुत्नु पनि त्यस्तै 4 बजे 5 बजीतिर सुतेको होला। अनि 4 बजे 5 बजे सुतेर अनि 6 7 7 7:30 बजे, 7 बजे उठायो कि 7:30 6 बजे त्यस्तै ढिलो उठाएको थियो। ढिलो होइन, चाँडै सुतेर चाँडै उठायो। अनि 5 बजे 3जना जति चाहिँ अब गएन, अब बाँकी अरू छन्, अरू अझै सुत्ने रहेछ। त्यसपछि एकछिनमा उठेर अनि त्यसपछि अलिकति अब खानासाना खाएर अनि फेरि अब ब्याक टु होम हुन्छ होला सायद। अनि जस ठिकै भयो, रमाइलो भयो हिजो, धेरै रमाइलो भयो। जस अनि डान्स गर्दा गर्दै गर्दै कति त्यस्तै डान्स गर्दा गर्दै थियो गाइजहरू। यहाँ चाहिँ कस्तो हुँदो रहेछ नि, 10 बजीसम्म मात्रै दिँदो रहेछ यहाँनिर बाहिर डान्स गर्नु, नभए अरूहरूले धेरै धेरै डिस्टर्ब भयो भने, अरूहरूले कम्प्लेन धेरै गरेको भनेर। अनि 10 बजीसम्म डान्स गर्न दियो। त्यसपछि अनि भित्र गएर अनि त्यही के अनि बर्थडे मनायो 12 बजीतिर। बर्थडे मनाएर यताउति यताउति खानासाना गर्दा गर्दा अनि त्यस्तै 2-3 बज्यो। 2-3 बजेपछि अनि सबै आफ्नो आफ्नो सुत्नु गयो। अनि मस्त सुत्यो आज चाहिँ, मिठो निन्द्रा सुत्यो। 4-5 घन्टा भयो नि, 4-5 घन्टा होइन, त्यस्तै 3-4 घन्टा सुत्यो होला, मस्त सुत्यो। अनि अब त्यही हो, सबजना आफ्नो आफ्नो लाइफमा बिजी छन्। अब सबै आफ्नो आफ्नोतिर वेतिर अब झन् आफ्नो आफ्नो ठाउँतिर गइहाल्छ एकछिनमा। अब त्यही हो, रमाइलो भयो। अब फेरि अब ह्याप्पी ह्याप्पी बर्थडे आइस भन्नुपर्छ नि, हिजो भनेको अब हिजो याद छैन होला, अब अहिले चाहिँ फेरि ह्याप्पी ह्याप्पी बर्थडे आइस होइन। अब सबैजना अब एकचोटि फेरि सबैजना भेला भएर फोटो त खिचिँदैन होला। अब धेरै त्यसो नि सर्ट अलिकति भिडियो बनाएको, अलिकति अलिअलि सर्ट सर्ट क्लिप खिचेको छु, अब त्यही त्यही जोडेर बनाउँछु। जस रमाइलो भयो। यो चाहिँ गोदावरी फार्म हाउस भनेर जानिन्छ होइन। अनि यसको त्यो ग्राउन्ड छ, यो यस्तो भयो। यो एउटा टक्क घर हो जुनमा चाहिँ बुकिङ गर्नुभन्दा अगाडि एक हप्ता अगाडि चाहिँ जस नाम टिपाउनुपर्छ, नभए त एभ्री डे प्याक नै हुँदो रहेछ। हामीले नि त्यस्तै 2-3 हप्ता अगाडि टिपाएको थियो होला होइन, त्यस्तै टिपाएको भन्दै थियो। टिपाउन चाहिँ साथीहरूले खै को कोले बुकिङ गरेर थाहा भएन। अनि हामी चाहिँ त्यही अनि बुकिङ गरेर सबैजना यहीँ आएको। अझै अरू पनि कतिजना सुत्दैछन्, सुत्दैछन्। म एकचोटि देखाइदिउँ क्या को को कहाँ कहाँ छ त्यहाँ छ भनेर। दिदी उठ्नु भइसक्यो, हिँड्नै गाह्रो भयो क्या उसलाई। बर्थडे गर्ल उहाँ नै हुनुहुन्छ, राम्रोसित देखेको छैन। ह्याप्पी बर्थडे सबैजना, जो जसले चिन्नुहुन्छ उहाँलाई सबैले ह्याप्पी बर्थडे लेखिदिनु होला। उनीहरू भिडियो कलमा व्यस्त छ। Good morning.
केटाहरू अझै सुतिरहेछन्। गाइजहरू गुड मर्निङ, गुड मर्निङ, उठौँ उठौँ। ओ Anant good morning, Alice good morning. केटाहरू मस्त निन्द्रा छन्। गाइजहरू अझै सुतिरहेछन् के हो? यो चाहिँ यहाँको प्यासेज जस्तो छ, यस्तो छ यहाँको प्यासेज चाहिँ। भ्यू पनि राम्रै छ। जुनमा चाहिँ यस्तो छ, यहाँनिर बसेर चिराउन पाइहाल्यो होइन, यस्तो छ। अनि अघि जुन मैले त्यहाँ देखाएको उनीहरू चाहिँ त्यो छ। अनि यहाँ चाहिँ लिभिङ रुम छ यस्तो। लाइटहरू चाहिँ अलिकति खतरा डेकोरेसन गरेको छ। राति चाहिँ लाइट अर्कै भएर अर्कै खतरा देखाएको थियो। यस्तो भयो यो सबै कसले जस डिजाइन गरेर जस दामी डिजाइन गरेको छ। चाहिँ रुम चाहिँ एउटा दुइटा अनि तल एउटा छ। यहाँ सब केटा ग्याङमा बुझ्छ छन्। यसरी अब सबजना आफ्नो बिजी छ। यो चाहिँ यहाँनिर यस्तो बनाएको छ, अलिकति क्लासिक दिनु खोज्यो होला। यो चाहिँ यहाँको किचन हो, जुनमा चाहिँ मैले हिजो अलिअलि हामीले जे पकाएको थियौँ नि त्यो सब भिडियो बनाएको थियो। यस्तो छ किचन चाहिँ। कुखुराहरू पालेको छ त्यहाँनिर, यादै गरिनु। चाहिँ अब ठ्याक्कै पसल जाँदैछु, गाइसहरूले चिया खानु भनेर, अनि यसो वाकिङ पनि हुन्छ भनेर अब चाहिँ चिया लिन जाँदैछु। चिया रे सरी दुध लिइरहेछु, दुध पप अनि बिस्कुटहरू लिन जाँदैछु। त्यही मलाई नि यसो चिया खानु मन लाग्यो, यसो हेरेको चियापत्ती चियापत्ती केही रहेनछ। अनि एकछिन अब तल पसल, यहाँ तल पसल पुग्दाखेरि तलै पुग्नुपर्ने रहेछ कि, त्यसले गर्दा चाहिँ अब तलै जाँदैछु। यहाँबाट अब 2-3-5 मिनट जति होला सायद। तर वाकिङमा चाहिँ त्यस्तै 10 मिनट पनि छैन सायद। अलिक उकालो भएर चाहिँ गाह्रो जस्तो देखिन्छ होइन, नजिकै छ। अब यहाँनिर यो ढलानको बाटो आइरहेको छ, ढलान सकिने बित्तिकै पसल सुरु हुन्छ होला सायद। सोद्धाखेरि चाहिँ पसल तल्लै छ भन्ने हुन्थ्यो एउटा आन्टीले। पसल चाहिँ तल्लै हुनुहुन्छ भनेर सोद्धा अब तलै जाँदैछु ट्याक्क। अब त्यहाँनिर यताको पसल पुगेपछि सामान किनेर फेरि यो बाटो आउनुपर्छ बिस्तारै बिस्तारै। यहाँ चाहिँ यस्तो रहेछ, के हो यो पानीको मूल होला, यस्तो अरूहरूले यताउति गर्छ भनेर यसरी सेफ्टी दिएको छ। अनि जस सोचेर हाम्रो घर यस्तोतिर भयो भने के बिजोग होला है। हामीलाई चाहिँ त्यो घरकै नजिक पसल जाने बानी हुन्छ नि त, नजिक नजिक। आमा के सामान किन्नु जानु पऱ्यो भने त तल्लै झर्नु पर्ने, बिजोग हुने रहेछ यस्तोतिर घर भयो भने चाहिँ। पसल पनि आउनु थाल्यो। अब पसल, अब म सामान लिएर चाहिँ अपडेट दिन्छु। अब चाहिँ ठ्याक्कै सामानहरू सब लियो, दुध पप बिस्कुटहरू, अनि फेरि फोन गरेर अरू पनि सामान मगायो नि भयो होइन, त्यही कारण लिएर गइदिएछु। आमा यार, मान्छेहरू यहाँतिर घर हुने बिजोग रहेछ, के सामान लिनु पऱ्यो भने पनि तल्लै जानु पनि यसो ओह्रालो बिजोग हुँदो रहेछ। है यहाँको तर बानी भइसक्यो होला यहाँको मान्छेहरूलाई, लोकलहरूलाई चाहिँ ओढी चढ्ने ओर्ने त्यस पसल ससल जाने बानी परिसक्यो होला। नभए उनीहरूले नि हामीले जस्तै जुन महिनामा एकैचोटि सामान लिएर आउँछ नि त्यही मार्केटबाट त्यस्तै लिएर आउँछ होला सायद। के चाहियो भने त डौल बिजोग हुँदो रहेछ। तर यता माथि त्यति घर पनि छैन, दुई चारवटा घरहरू छ। त्यसले गर्दा पनि यो बाटो खासै वरपर त नहुँदो रहेछ धेरै मान्छेहरूको। अरे तर भ्यूहरू चाहिँ दामी छ। यस्तो शान्त बस्ने ठाउँहरूलाई चाहिँ जुन काठमाडौँको त्यो बिचतिर बस्छ नि, बानेश्वर एरिया चाहिँ ट्राफिकहरू बढी हुन्छ नि, त्यहाँ बस्नेहरूलाई बस्नु सक्दैन होला उनीहरू त। तर यहाँ बस्दा चाहिँ शान्त के, उठ्दा पनि पुरै पिसमा उठ्ने होइन, त्यो हुन्छ नि। यो उठ्दाखेरि पनि केही छैन क्या, आनन्द पुरा मस्त निन्द्रा लाग्ने रहेछ। अलिक टाढा टाढा ठाउँमा आएपछि अब हामीलाई त त्यहाँ बिहान बिहान गाडीहरूको आवाज सुनेर उठ्ने बानी भएर पनि होला। औ थाक्यो। ल अब माथि गइसक्यो, अपडेट चाहिँ बोल्न सकिनँ। आइपुग्यो, आयो बराबर आइपुग्यो। पसिना पसिना भइसक्यो। यिनीहरू अझै रमाइलो गरेर बसिरहेको छन् गाइजहरू, रमाइलो छ जिन्दगी उनीहरूको। गाह्रो। ल आयो आयो सामान। अँ हिँड्दै काडियो हिजो त्यत्रो खाएको घटाउनु पर्छ। अब म यहाँ राखिदिन्छु, पकाउने काम अरूहरूको। हो गाह्रो।
धेरै भात खाऊ है।
खाऊ खाऊ खाना नलाज मानिकन।
नलगाइकन।
ओ ठुलो मान्छे खाना नखाने नखाने। अब चाहिँ हामी यहाँबाट छोडेर जाँदैछौँ, चेकआउट गरिसक्यौँ सबजना। अब पानी पर्दैछ नि त, चाँडो चाँडो हतार हतार जाने गर्दा प्रयास गर्दैछौँ। त्यही हो, सबजना निस्किँदैछन्। अब आजको सकियो। जस रमाइलो भएको थियो आज पनि। जस हिजो रात 2 दिन भनौँ न, वान नाइट स्टे पनि रमाइलो भएको थियो। र धेरै पछि सबैजना भेटेको पुरानो कलिगहरू अफिसको, अनि जुनमा चाहिँ अनि धेरै कुरा पनि भयो यताउति त्यही त नि। अब धेरै पछि भेटेको बेला यस्तो भयो उस्तो भयो, अब सबले आफ्नो दुःख सुनाउँछन्, आफ्नो दुःख सुनाउँछौँ, यस्तो भइरहेछ जिन्दगी, यस्तो भयो त्यो हुन्थ्यो भन्ने हुन्थ्यो। त्यो त नि अब लाइफमा अब सबले स्ट्रगल गरेर आइरहेको हुन्छ। अब त्यही कुरा सुन्न रमाइलो हुन्छ, कसैको के भयो कसैको के भयो, यस्तो यस्तो भयो होइन। अब जिन्दगीमा कस्तो कस्तो घटना घटेको त्यस्तै सुनाउँदा रमाइलो हुन्छ, सुन्न सुनाउँदा त्यही त नि। अनि जस अब हामी चाहिँ अब सबजना निक्लिँदैछौँ अलिकति। अब हामीले चाहिँ स्कुटी तल पार्क गरेको छौँ नि त, त्यहाँसम्म चाहिँ लिन जान्छौँ, त्यहाँसम्म चाहिँ अब हिँड्दै जान्छौँ। अनि त्यहाँबाट फेरि स्कुटी चढेर अनि आफ्नो आफ्नो घर लाग्छौँ, आफ्नो आफ्नो गन्तव्य लाग्छौँ। अनि जस त्यही हो, गुनासो त केही छैन जिन्दगीमा, रमाइलो गरिरहेको छौँ होइन। यसरी जिन्दगी जाओस् भन्ने चाहिँ एउटा मनोकामना राख्छु। अनि जस यस्तो नेचुरलको बिचमा यस्तो हुन्छ नि बस्न चाहिँ जस रमाइलो हुने। अब यहीँको मान्छेहरू लोकलहरू बस्दा चाहिँ वाक्क होला, हामीहरू त कहिले काहीँ मात्रै आउँछौँ नि त्यस्तोमा, लगभग त अलमोस्ट धेरै टाइमसम्म बसी आउँछौँ। त्यस्तोहरूलाई चाहिँ एकदम रमाइलो हुने क्या। ल अब होप अब मेरो आजको लागि यति नै होला यो भिडियो। यो पनि धेरै लामो हुँदैन होला, सर्ट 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 जोडेर त्यो हजुरहरूको अगाडि प्रस्तुत गर्छु। ठिक छ, अब आफ्टर केही दिनपछि भेटौँला फेरि अर्को नयाँ एपिसोडमा। बाई बाई, टेक केयर, सबैजना आफ्नो आफ्नो केयर गर्नु होला।